तत्कालीन अवस्थामा छिमेकी मुलुक भारत, श्रीलङ्का लगायत अन्तर्राष्ट्रिय स्तरमा भइरहेको विभिन्न आन्दोलन र राजनीतिक क्रान्तिको प्रभाव नेपाली राजनीतिमा पनि पर्यो। विक्रम सम्वत 2007 सालको प्रजातन्त्र स्थापनादेखि 2046को जनआन्दोलन, 2052को 10 वर्षीय जनयुद्ध र 2062-63को आन्दोलनले देशको राजनीतिमा उथल पुथल हुने गरी परिवर्तन ल्यायो। यसैको फलस्वरूप देशले विक्रम सम्वत 2072मा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पनि पायो। पछिल्लो राजनीतिक परिवर्तनका लागि मुख्य क्याटलिस्टको भूमिका 10 वर्षीय जनयुद्धले गरेको छ। जनयुद्धको नेतृत्व सम्हालेका पुष्पकमल दाहाल प्रचण्डले जनताको पूर्ण गणतन्त्र स्थापनाका चुनौतीहरु अझै पनि बाँकी रहेको बताएका छन्। मुख्यतः 20वटा राजनीतिक प्रतिवेदन र 30वटा तात्कालीन कार्यक्रम मार्फत तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्धको घोषणा गरेको थियो। विभिन्न चिरामा परेका कम्युनिस्ट नेताहरूको नेतृत्वमा जनयुद्धको कार्ययोजनाहरू तय भएको थियो। विशेषतः 2046 सालको जनआन्दोलन ताका नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा चलाएको दमन अभियान सशस्त्र सङ्घर्षको बिउ बीजारोपणका लागि नेपाली माटो उर्वर बनाएको नेकपा अध्यक्ष प्रचण्ड बताउँछन्।
तात्कालीन नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले देशव्यापी रूपमा दमन अभियान चलाउँदा हाम्रो निम्ति फर्टाइल ग्राउन्ड क्या एउटा मलिलो जमिन तयार भयो। दुई अन्तर्राष्ट्रिय परिस्थितिको राम्रो लेखाजोखा गरेर त्यति बेला भारतमा चलिरहेका विभिन्न प्रकारका आन्दोलन, राष्ट्रिय आन्दोलनदेखि कम्युनिस्ट आन्दोलनसम्मका सबै 52 साल फागुन 1 गते, किनकि फागुन 7 गते नेपाली कङ्ग्रेसले 2007 सालमा आन्दोलन सुरु गरे भनेर स्थापित दिनलाई हामीले 1 गते सारेर अनि हामीले परम्परागत ढङ्गले कुनै देशमा गरिएको छापामारी युद्धको नक्कल गरेर होइन, नेपाली विशेषता अनुसार हामीले सामन्तवादमाथि हमला गर्नु पर्यो।
त्यसो त चौथो र पाँचौं महाधिवेशन अघि नै सशस्त्र सङ्घर्षको आवश्यकताको महसुस नेपाली राजनीतिमा परिरहेको र 46 साल अघिदेखि नै हात हतियार सङ्कलन गर्ने र तालिम लगायतका कामहरू भइरहेको थियो अध्यक्ष प्रचण्ड बताउँछन्। 2051 फागुन 1मा तानाशाही, सामन्तवाद र नोकरशाहीको प्रवृत्ति विरुद्ध विद्रोहमा हाम फाल्दै जनयुद्धको सुरुवात भएको थियो र यो जनयुद्ध कुनै आवेग वा लहडमा सुरु नभएको प्रचण्ड पुनः दोहोर्याउँछन्।
चौथो महाधिवेशन कालमै चाहिँ मोहन विक्रमजीहरूले छापामार युद्ध गर्ने भनेको, निर्मल लामाजीहरूले पनि त्यसको लागि प्रयासहरू गरेको, डकुमेन्टहरू पारित गरेको पृष्ठभूमि थियो। अनि 41 सालको पाँचौँ महाधिवेशन वरिपरि पनि कुनै न कुनै रूपमा सशस्त्र सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा थियो। कुनै आवेगमा या लहरमा या हेरिहालौँ न त के हुँदो रहेछ भनेर हिसाब नगरिकन, विचार नगरिकन गरिएको थिएन।
कुनै देशको नक्कल गरेर नेपालमा जनयुद्ध गर्न सम्भव पनि थिएन। नेपालको भौगोलिक विशेषतामा सशस्त्र सङ्घर्ष गर्न निकै चुनौतीपूर्ण रहेको अध्यक्ष प्रचण्ड बताउँछन्। 2054 सालमा तत्कालीन माओवादीले आधार इलाका तयार गर्ने कार्ययोजना तय गर्यो। जनमुक्ति सेनाको इकाइ निर्माण भयो। जनसरकार तथा केन्द्रीय सङ्घर्ष निर्माणमा तत्कालीन माओवादी छापामार शैलीमा विद्रोह गरिरह्यो। 2055 सालको चौथो विस्तारित बैठक र 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलनले तात्कालीन माओवादीको कार्ययोजनामा थप फड्को मार्यो। प्रचण्डले नेतृत्व केन्द्रीकृत गर्न सफल भइ नै रहे। मालेमावाद र प्रचण्ड पथको माओवादीको आदर्श बन्यो। त्यसपछि राजनीतिक सामरिक दस्तावेजहरू थप परिमार्जित भए। सशस्त्र सङ्घर्ष थप पेचिलो बन्यो। दाङ, स्याङ्जा, सोलुखुम्बु लगायतका ब्यारेकमा हमला भयो। दाङ ब्यारेक हमलाको नेतृत्व स्वयं आफैले गरेको प्रचण्ड स्मरण गर्छन्। त्यसपछि प्रचण्ड पथको प्राधिकार प्राप्त हुँदै गएको र राजा, काङ्ग्रेस र संसदीय दलहरूमा केही संवाद हुन थालेको प्रचण्ड बताउँछन्। जनयुद्धलाई वार्ताबाट समाधान गर्ने डिस्कोर्स पनि त्यति बेलादेखि नै सुरु भएको थियो।
डिस्कोर्स नै बदलियो नि। अब चाहिँ हल्का फुल्का लिएर चाहिँ त्यत्तिकै भइहाल्छ भन्ने जस्तो होइन भन्ने सन्देश चाहिँ देशभरि पनि गयो र संसारभरि पनि गयो। एउटा अर्को यो आन्दोलनको विकासले स्वभावैले राज्य सत्ताभित्र रहेका विभिन्न वर्ग समुदायभित्रको अन्तर्विरोध बढाइदियो क्या। राजा र कङ्ग्रेसको बिचको अन्तर्विरोध पनि बढायो, संसदीय दलहरूभित्रै पनि अन्तर्विरोध बढाइदियो, संसदीय दल र राजतन्त्रको बिचमा, राजतन्त्रभित्रै दाजुभाइकै बिचमा झगडा बढाइदियो।
संसदीय दलहरूकै
2063 सालमा भएको चुनवाङ बैठक माओवादीको शान्तिपूर्ण राजनीतिमा पदार्पण गर्ने टर्निङ पोइन्ट थियो, किनकि वार्ताको माध्यमबाट राजनीतिक समस्याको समाधान निकाल्ने योजना माओवादीको थियो। तर राज्य सत्ताको साँचो बोकेका तत्कालीन राजावादीहरूले माओवादीको शान्तिपूर्ण आह्वानलाई अस्वीकार गरेपछि ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिक प्रत्याक्रमणको योजनामा अघि बढेको प्रचण्ड बताउँछन्। चुनवाङ बैठक बस्दासम्म माओवादीले देशभर नै कन्ट्रोल गरिसकेको दावी प्रचण्डको छ। चुनवाङ बैठककै कार्यदिशा अनुसार संसदीय मूलधारका दलहरूसँग 12 बुँदे समझदारी भएको र यसकै आधारमा 2062-63 को जनआन्दोलन सफल भएको थियो। शान्ति प्रक्रिया पश्चात गणतन्त्र स्थापना पछि भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादी सबैभन्दा ठूलो दल बन्न सफल भयो। तर ठूलो दलको अहम र दम्भले माओवादीले पटक पटक राजनीतिक गल्ती गर्यो। त्यो बेला आफू अलि बढी नै क्रान्तिकारी विचारधाराबाट चलायमान भएको प्रचण्ड स्वीकार गर्छन्।
मबाट गल्तीहरू भए भन्ने नै लाग्छ मलाई। मैले त्यो सबै बुझ्न सकेको भए, राम्रोसँग बुझ्न सकेको भए घटनाक्रमहरू अब अहिले जसरी गयो त्योभन्दा अलिक भिन्न ढङ्गले जान सम्भव थियो क्या।
फरक ढङ्गले जान सक्थ्यो।
पहिलो संविधान सभाबाटै संविधान बन्न सक्थ्यो। मैले त्यो कुरा बुझ्न नसक्दा र अलिकति रिभोल्युसनरी रोमान्टिसिजमबाट अलि बढी प्रेरित हुँदा शक्ति केन्द्रको विभिन्न राजनीतिक दलका विभिन्न कूटनीतिज्ञहरूका अनेक अनेक रणनैतिक विशारदहरूका कुराहरूलाई राम्रोसँग बुझ्न नसक्दा यो दुईटा त्रुटि भए भनेर मैले भनेको छु, जसले धेरै ठुलो मूल्य चुकाउन पर्यो भन्ने लाग्छ मलाई।
अनेकका।
2052देखि 2062-63 सम्म भएको माओवादी सशस्त्र सङ्घर्षको बहस मौसमी रूपमा भन्दा पनि ऐतिहासिक र दीर्घकालीन रूपमा हुन आवश्यक छ। जनयुद्धको नेतृत्व गरेको माओवादी र जनयुद्धको घनघोर विरोध गर्ने तत्कालीन एमाले बीच पार्टी एकीकरण भएर नेपालको सबैभन्दा शक्तिशाली पार्टी नेकपा बनेको छ। जनयुद्धको ऐतिहासिक महत्त्वबारे नेकपाको आगामी महाधिवेशनमा थप छलफल होला, तर नेपालको राजनीतिक परिवर्तनमा भने प्रचण्डले भने जस्तै जनयुद्धको राप र ताप सधैँभर प्रभावी भइ नै रहनेछ। ABC reporter Sapna Thami, Kathmandu.